के दिमाग पनि हिउँजस्तै जाम हुन्छ? अध्ययनले भन्छ दिमाग जम्ने समस्या पुरुषमा भन्दा महिलालाई बढी हुन्छ। जिउँदो मान्छेको दिमाग पनि हिउँजस्तै जम्छ भन्दाखेरि अनौठो लाग्न सक्छ। तर त्यस्तो पनि हुँदो रहेछ। तपाई हामी मध्ये कतिपयले त त्यस्तो अनुभव पनि गरेका हौला। जस्तो कि एकदमै चिसो खानेकुरा खाँदा अथवा एकदमै चिसो दही, कोकाकोला, पेप्सी अथवा फेन्टा खाँदाखेरि एक्कासी दिमाग दुखेको हुन सक्छ। त्यो भनेको साह्रै चिसोको कारण हाम्रो दिमाग एक क्षणका लागि भए पनि हिउँझैँ चिसिएकाले हो। यसलाई दिमाग जम्नु भनिन्छ। त्यस्तै आइसक्रिमले हुने टाउको दुखाइ पनि भनिन्छ। जब हामी चिसो कुरा खान्छौँ र हाम्रो मुखभित्रको माथिल्लोपट्टि भित्ता अर्थात् तालुलाई त्यो चिसोले छुन्छ, तब एक्कासी रगत बग्ने नसाहरू फुलिन र सुनिन थाल्छन्। मुखको तालु अत्यधिक चिसो हुने भएकाले शरीरले त्यसलाई तताउनको लागि यसो गर्छ। एक्कासी नसा फैलने र सुनिने हुँदा त्यसले दुख्न सुरु गर्छ। त्यो दुखाइ बढ्छ र त्यो सूचना विद्युतीय तरङ्गका रूपमा दिमागसम्म पुग्छ। त्रिजेमिनल नसाका कारण त्यसरी पीडा हुँदा अनुहारले प्रतिक्रिया जनाउँछ। अर्कोतिर यही नसाका कारण त्यो पीडा हाम्रो टाउको अगाडिको भागबाट आएको हो भनेर मस्तिष्कले विश्लेषण गर्छ। यथार्थमा पीडा चाहिँ मुखभित्र तालुमा भएको हुन्छ, तर मस्तिष्कले गलत रूपमा बुझ्दा पीडा टाउकोमा भएको भन्ने ठान्छ र चिसो कुरा खाँदा दुखाइ चाहिँ टाउकोमा नै हुन्छ। यसलाई मस्तिष्क अर्थात् दिमागले सिफारिस गरेको पीडा पनि भनिन्छ, किनभने दुखेको त तालु हो, तर दिमागले टाउकोमा दुखेको छ भनेर बुझेर त्यस्तै सूचना पठाउँदा टाउको दुख्ने हो। यसरी दिमाग 10 सेकेन्ड जम्ने गर्छ भने चिसोले तालुमा हुने पोलाइ आधा मिनेटमा सन्चो हुन्छ। केहीलाई चिसो पदार्थ खाँदा यस्तो हुन्छ, केहीलाई अत्यधिक जाडोमा यस्तो हुन्छ। यस्तो हुँदा गर्नुपर्ने प्राथमिक उपचार चाहिँ के भने मुखभित्रको तालुलाई जिब्रोले रगडेर छिटोभन्दा छिटो तताउनु हो। रोचक तथ्य, दिमाग जम्ने यो समस्या सबैलाई हुने समस्या हो। अध्ययन अनुसार 5.9 देखि 74% युवा युवती र 38.3 देखि 79% बालबालिकालाई यस्तो समस्या हुन्छ। चीनको ताइवानमा विद्यालयमा गरिएको अनुसन्धानमा 40.6% विद्यार्थीहरूलाई यस्तो हुने गरेको पत्ता लागेको थियो। दिमाग जम्ने समस्यालाई वंशाणुगत मानिएको छ। जसको आमा बाबुले दिमाग जमेको अनुभव गरेका हुन्छन्, उनीहरूका छोराछोरीमा यस्तो हुने देखिएको छ। जसको बाबुआमालाई यस्तो अनुभव छैन, बालबच्चाहरूलाई यस्तो अनुभव हुँदैन। अनुसन्धानबाट के पनि थाहा भएको छ भने जसले दिमाग जमेको जस्तो दुखाइको अनुभव गरेका छन्, उनीहरूलाई टाउको दुख्ने रोग माइग्रेन हुने सम्भावना बढी हुन्छ। दिमाग जम्ने समस्या पुरुषलाई भन्दा महिलालाई बढी हुने गर्छ।